हजुर नमस्कार, म सीता बस्नेत कुँवर, ललितपुर सानेपा जलीय योग उपचार सेवा केन्द्रबाट। आज हामी जलीय योगको सबैभन्दा सजिलो विधि मालिसको विषयमा छलफल गर्नेछौँ। यो असाध्यै सजिलो र जोसुकैले जहाँसुकै प्रयोग गर्न सकिने विधि हो। आधा कप पकाएको तातो दुध र एक चिया चम्चा छाली भए एक पटकलाई प्रयोग गर्न पुग्छ। यो विधि अत्यधिक प्रयोग भएको र सेवाग्राहीको मन जित्न सफल भएको विधि हो। यो विधिले धेरै रोगहरू छोटो समयमा सहजै निको पार्न सफल भएको छ। यो विधि प्रयोग गर्दा शरीरका केही पार्टमा मात्र मालिस गर्दा पुग्छ। यो विधिलाई यसरी प्रयोग गर्नुहोस्। यहाँ हेर्नुहोस्, मैले यो कागजमा देखाइरहेको छु। दुवै हत्केलाको खाल्डोमा 2-2 मिनट मालिस गर्नुहोस्। भिडियो हेरेर प्रयोग गर्नुहोस्। मालिस गर्दा दुवै पैतालाको खाल्डोमा 2-2 मिनट मालिस गर्नुहोस्। ढाडको खाल्डो बढी दुख्ने भाग, जुन हाम्रो ढाडको बढी दुख्ने भाग हुन्छ तल यो चाकभन्दा अलिकति माथि, त्यो भागमा 3 मिनट मालिस गर्नुहोस्। पेटको एरो लगाएको भागमा 3 मिनट मालिस गर्नुहोस्। मालिस गर्दा प्रयोग गरेको दुध र छाली छालाभित्र छिरेर नसामा पुग्नुपर्छ, जस्तै हामीले तेल लगाएको जस्तै हो। फोटो भिडियो हेरेर प्रयोग गर्नुहोस्। युट्युबमा पनि छ, टिकटकमा पनि छ, फेसबुकमा पनि छ, वेबसाइटमा पनि छ। त्यो भिडियो हेरेर प्रयोग गर्न सक्नुहुन्छ। अरू कुनै पनि शरीरका अङ्गमा मालिस प्रयोग नगर्नुहोस्। प्रविधिले उल्टो काम गर्छ, रोगहरू बढ्छ। अब यो विधिले प्रयोगपछि कसरी शरीरमा काम गर्छ त? यसरी गर्छ, सुन्नुहोस् है। 15 दिन दैनिक 2 टाइम मालिस गर्नुहोस्। प्रयोग गरेको 3 दिनदेखि दुखाइ पोलाइ कम हुन्छ। 15 दिन प्रयोगपछि वजन निकै घट्छ, नर्मल वजन हुन्छ शरीरमा। मानिस दुब्लो कमजोर देखिन्छ हेर्दाखेरि मात्रै, रिङ्गटा लाग्छ, ग्यास्ट्रिक कम हुन्छ, क्रमशः रोगहरू घट्दै जान्छन्। त्यसपछि आफ्नो शरीरको डाक्टर आफै भइसकिन्छ, हजुरहरूले आफै बुझिसिन्छ। त्यो पछि अब मलाई के भइरहेछ, मैले कति प्रयोग गर्ने, मेरो रोग घट्यो कि घटेन, मलाई दुःख कम भयो कि भएन। यो एकदमै सजिलो प्रविधि छ। जति हामीले 17 वर्ष काम गरेर यो चाहिँ करिबन 6 वर्ष काम गरेपछि यो कसरी सजिलो हुन्छ भनेर विभिन्न प्रयोग गर्दाखेरि यो सफल भएको प्रविधि हो। आज हामी कति भने 9 वर्ष भइसक्यो यो प्रयोग भएको पनि, यसले पनि मिसै जाँदैन। 96% प्रयोगीको शरीरमा भएको ठुल्ठुला रोगहरू चाहिँ बाटामा बस्ने प्रविधि नै प्रयोग गर्नुपर्छ। उपचार विधि पहिलो बाटामा बसेर गरिने विधि, त्यो चाहिँ हजुरहरूले भिडियो हेरेर त्यहाँ बोलेका कुराहरू सबै सुनेर बुझेर पढेर प्रयोग गर्नुपर्ने हुन्छ। यसले पनि त्यस्तै काम गर्छ, तर शरीरको भित्री भागका ठुल्ठुला अपरेसन गरेर फ्यालिने तत्त्वहरू चाहिँ बस्ने गर्न जरुरी छ। अन्य अरू चाहिँ नि जम्मै यो मालिसले त्यसले जत्तिकै काम गर्छ। यो त्यस कारणले यो सजिलो पनि छ, यो जसले जहाँसुकै प्रयोग गर्न सकिने र अत्यधिक यदि प्रयोग छ कि आफूले प्रयोग गरेर 15 दिन बुझिसकेपछि यति छिटो शरीरमा चेन्ज ल्याउँछ, त्यो प्रयोग गर्ने मान्छेले सबै आफै बुझ्छ, यो यसरी रोग निको भइरहेछ, यसरी मलाई दुखाइ कम भयो, यसले हुँदो रहेछ, यो छाला पनि चेन्ज आयो, मैले त यो त अरू आफ्नो परिवारलाई नि सिकाउँछु, आफन्तलाई नि सिकाउँछु भनेर त्यो आफसे आफ मान्छे, त्यो मान्छे चाहिँ अरूको लागि पनि आफ्नो परिवारको लागि डक्टर हुन्छ र केही पनि गर्दैन, ए हो रहेछ भनेपछि अर्को मान्छेले प्रयोग गर्ने। हेर्नुहोस्, अहिले बेलामा रोग नहुने मान्छे कोही छैन, दुःख नहुने मान्छे कोही छैन। प्लस अनि यो चाहिँ इमर्जेन्सीमा पनि हाम्रो घरमा यदि शुद्ध दुध।
अथवा काठमाडौँको लागि डिडिसी दुध एकदमै उपयुक्त छ। हामी यहाँ काठमाडौँवासीहरूले अहिले 5-7 वर्षदेखिकै गाईको दुधमा सायद मिसावट छ कि के छ, त्यो गाईको दुध प्रयोग गर्ने जति अक्सर हामी एकचोटि थला परेर हस्पिटल नपुगेको कोही पनि छैनौँ। अहिले प्राय यो थाहा हुने जतिले प्रयोग गरिएको छैन, जो कि हामीले किनेर प्रयोग गर्छौँ। अब के मिसावट हुन्छ के हुन्छ थाहा हुँदैन, त्यस कारणले आफू बच्ने हो यसमा हजुर। अब त्यो पछि आफै डाक्टर भइसकेपछि आफ्नो रोगहरू मानिसले आफै घटाउँछन् अनि दुख्ने भनेको हुँदै हुँदैन। अब हेर्नुहोस् त, म हजुरलाई यो कुन कुन रोग कसरी निको भयो त भनेर भन्छु, हजुरहरूले डिटेलमा सुन्ने अनि भिडियो राम्ररी सुनेर मैले उपचार विधि तेस्रो भिडियो बनाएर राखिदिएको छु, हजुरहरूले त्यो प्रयोग गर्दा चाहिँ त्यो भिडियो हेर्नै पर्ने हुन्छ। त्यो हेरेर त्यसमा भनेको कुराहरू बुझेर मैले चाहिँ दुईटा लेखहरू पढ्नु भनेको छु, जलीय योग प्रयोगकर्ताले बुझ्नुपर्ने कुरा र रोग निको हुने बेलामा बुझ्नुपर्ने कुरा। दुईटा कुरा बुझिसकेपछि प्रयोग गर्नुभयो भने हजुरहरूको शरीरमा यो प्रयोग गरेपछि जुन चेन्ज आउँछ त्यो चेन्ज चाहिँ हजुरहरूलाई प्राय पहिले नै थाहा हुन्छ। अनि त्यसपछि हजुरलाई कुनै पनि सङ्कोच नभइकन प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 2 महिना प्रयोगले चाहिँ अक्सर शरीरका सबै रोगहरू निको भएका छन्। निको भएको भनेर शरीरमा रोगहरू निर्मूल हुँदैन हजुर। निर्मूल किन हुँदैन भने हाम्रो शरीरको चाहिँ रगतमै रोग हुन्छ। रगत खराबी भएर केही बाक्लो भएर जमेर हामीलाई विभिन्न किसिमका रोग लाग्ने गर्छ। यो जलीय योगको प्रविधि मालिस होस् बस्ने होस् कुनै पनिले चाहिँ इमिडिएटै त्यो जमेको खराब तत्त्व पगालेर कीटाणु मारेर हाम्रो शरीरलाई नदुख्ने नपोल्ने बनाइहाल्छ। एउटा गजब छ यो, अब भगवानको then होला भन्छु म, मैले गरेर त हुने कुरा होइन यो। अनि इमिडिएट हजुरहरूलाई कुनै दुख्यो, राति छटपटी भयो भनेदेखि त्यो पकाएर राखेको काठमाडौँमा छ भनेदेखि डिडिसी दुध निलो पोका र हरियो पोका दुईटाले काम गर्छ। म अहिले एकछिनमा हजुरहरूलाई फोटो पनि देखाउँछु त्यसको। त्यो दुध चाहिँ तताएर राखेको दुध मात्रै प्रयोग गरौँ। त्यो मैले देखाएको सर्टेन पार्टमा एकछिन आफैले मालिस गरे पनि अर्कालाई मालिस गर्न लगाए पनि तुरुन्तै कम हुन्छ। एउटा गजब छ यसमा। अनि त्यसपछि हामी हस्पिटल पुग्न पनि भ्याउँछौँ। अलिकति क्रमशः घट्यो भनेदेखि हस्पिटलै जानुपर्ने जरुरी पनि हुँदैन। अब साधारण दुखाइ धेरै दुख्ने भयो, जस्तै पेट दुखेर कहिलेकाहीँ राति छटपटी भयो भने त्यो बेलामा नि काम लाग्छ। त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। राम्ररी पढेर बुझेर प्रयोग गर्नुहोस्। अब म हजुरहरूलाई 2 महिनाभित्र चाहिँ अक्सर सबै रोगहरू ब्यालेन्समा ल्याएर रिपोर्टै क्लियर आउँछ। तर यसलाई चाहिँ आफ्नो शरीरको अवस्था अनुसार प्रयोग गरिरहनु पर्ने हुन्छ। 24 घन्टा हाम्रो शरीरले चाहिँ खराब तत्त्वहरू अब हिँड्दा डुल्दा खाँदा कति कुराहरूमा खराब तत्त्वहरू हाम्रो शरीरले आफै चुम्बकले जस्तो तान्छ है। अनि हाम्रो शरीरको यदि इनर्जी कम भयो भने भनौँ न रोग प्रतिरोधी क्षमता भन्छन्, त्यो कमी भएपछि चाहिँ हाम्रो शरीरमा तानिएको खराबीहरू हाम्रो शरीरले फ्याल्न सक्दैन। फ्याल्न नसकेपछि के हुन्छ त, हामीलाई रोग बढ्न थाल्छ। भएको मेन समस्या त्यही हो। अहिले चाहिँ हामीले यो प्रयोग गरेपछि हाम्रो इम्युनिटी पावर भन्छ, त्यो पावर बढेर यो रोगहरू कम भएको भन्ने अहिले मैले आफूले निष्कर्षमा त्यो निकालेको छु डाक्टर साहबहरूको कुरा अनुसार होइन। अब यसले चाहिँ 2 महिना प्रयोग यो नियमित गर्ने हो भने, तर त्यो भिडियो सुन्नुहोस् है, भिडियो नसुनिकन प्रयोग नगर्ने, किनकि प्रयोग गर्ने बित्तिकै मैले एकचोटि ढाडमा मालिस गरिदिँदाखेरि आफ्नो मान्छेलाई मैले बेड तयार गरेर अनि मालिस गर्दैछु। कुनै कुनै मान्छे ढाडमा मालिस गर्ने बित्तिकै खुत्रुक्क निदाउँछन्, अरू केही पनि हुने भने यति आनन्द हुन्छ कि स्वर्गको अनुभव हुन्छ, मान्छे खुत्रुक्क सुतेर निदाइदिन्छ, त्यस्तो हुन्छ। त्यस कारणले त्यो सबै पढेर बुझेर गरौँ। अहिलेसम्म कुनै पनि दुर्घटना साइड असर कसैलाई पनि भएको छैन हजुर। 17 वर्ष भयो आफू सिकेर अरूलाई सिकाउने हजारौँ लाखौँ भइसक्नु भएको छ, तर अहिलेसम्म कसैलाई पनि साइड असर भएको सुनेको छैन यो देशमा विदेशमा जहाँसुकै। अब मैले हजुरहरूलाई के भन्छु भने 2 महिना प्रयोगले कुन कुन रोग निको भएका छन् त यो सुन्नु पर्यो हजुरहरूले है। रोग नभएको शरीर अहिले हाम्रो छैन, खानपान वातावरणले गर्दाखेरि हामी सबै रोगी भइसकेका छौँ। शरीरमा भएका प्राय सबै रोग निको भएका छन्। एउटा रोगलाई उपचार गर्न थालो, पिसाब पोल्नेलाई उपचार गर्न थालो, पहिले चाहिँ पाठेघरको रोग निको हुने, अनि त्यसपछि अर्को पार्ट अर्को पार्ट अर्को पार्ट गर्दै रोग भएकोलाई यसले त्यसरी काम गरेर निको पार्छ। रोग नभएकोहरूलाई यसले केही पनि गर्दैन। यसमा त्यो छ। अब जस्तै वजन नर्मल रहन्छ 2 महिनाभित्र, सुगर हुँदैन, प्रेसर लो हाई दुइटै हुँदैन, नर्मलमा हुन्छ। महिलाहरूको सेतो पानी बग्ने हुँदैन, ढाड दुख्ने, शरीर सुन्निएको, हड्डी खिएको, नसा च्यापिएको, शरीरको नसामा रगत जमेर बाङ्गिएका शरीरका अङ्गहरू, प्यारालाइसिस, डन्डीफोर, चाया, चाउरीपना हराउँछ। नातागत तागत बढ्छ, नातागत होइन है, तागत बढ्छ। दाँतहरू यस्तो बाङ्गो टिङ्गो भएर अलिअलि दारा आएको छ भने त्यो दाराहरू हराएर राम्रो दाँत हुन्छ। जुन नसाको खराबीले भएको छ भने त्यो हुन्छ। छाला एकदमै सफा र नरम राम्रो हुन्छ। अनावश्यक मासुका डल्लाहरू शरीरभित्रका हराउँछन्। दिमाग तीव्र हुन्छ। मानिस शान्त हुने र आवश्यक नभइकन मानिस हाँस्ने बोल्ने गर्दैन। स्वभाव एकदम राम्रो परिवर्तन आउँछ। मानिसको स्वभावमा त्यस्तो राम्रो परिवर्तन आउँछ। जस्तै कोभिड पछिको शरीरमा साइड असरहरू अहिले प्रशस्त देखिएका छन् र उहाँहरूले फोनमा मलाई भन्नु पनि भएको छ, जुन फोक्सोको असरहरू, त्यो खोकी लाग्ने, घ्यार घ्यार हुने, दम जस्तो हुने, कमजोरी हुने, विविध मान्छे पछि फरक देखिएको भन्ने सुनिन्छ र अरू अङ्गहरूमा पनि असर गरेको छ भनेको सुनिन्छ। ती सबै असरहरू 2 महिना मालिस प्रयोगले निको भयो भनेको मलाई भनिरहनु भएको छ। भन्नेहरूले, सबैले त भन्नुहुन्न, उहाँहरूले भन्नेहरूले, प्रयोग गर्नेहरूले भनिरहनु भएको छ साइड असर छैन, प्रयोग गर्दा हुन्छ। अनि घुँडा दुख्ने, थाइराइड, एलर्जी एवं अब जिउमा भए जति प्रायः सबै रोगहरूमा यसले एकदमै काम गर्छ। क्रमशः रोगहरू घट्छ, आफैले थाहा पाइन्छ। अनि मानिस चाहिँ 15 देखि 20 वर्ष कम उमेरको देखिन्छ। ढाड कुप्रो भएको मान्छेको पनि त्यो ढाड सोझो हुन्छ। यहाँ चाहिँ 77 वर्षको मान्छेको पनि ढाड सोझो भएको, झन्डै 80 वर्ष पुग्ने बेला भएको पनि सोझो भएको मैले आँखाले देखिरहेको छु। सानातिना घाउ खटिराहरू पनि निको हुन्छ। क्यान्सर रोगीले किमोपछि असाध्यै दुःख हुँदो रहेछ। उहाँहरूले यो प्रयोग गर्नुभएको छ 17 वर्षदेखिको। 17 वर्षदेखि प्रयोग गर्ने क्यान्सर पीडितहरूको अहिलेसम्म रोग बल्झेको पनि छैन र उहाँहरूले दुःख भए पनि भन्नुभएको छैन। अनि डिप्रेसन पनि निको हुन्छ र एन्जाइटी पनि निको हुन्छ। यो रगतको खराबीले भएका प्राय रोगहरू सबै ठिक हुन्छन्। आज हजुरहरू बिदा लिउँ, पछि फेरि भेट गरौँला है त। हस्, नमस्कार।
यतापट्टि साइड।